सुमन भाइ चाहिँ मिस्टर बिन सुन्ने अरे। कसलाई थाहा छ कसलाई थाहा छैन है, तर मैले चाहिँ फिल गरेको छु क्या। टिफिन ल्याइन त,
घर पठाउने हो।
जेबी लाइन भन्छ क्या, जेबी बजार। यहाँ चाहिँ बुधबार लाग्छ। कसले पठाउनु घर? नेत्रहीन के भन्छ, नेत्रहीन दृश्य। गुस्ता खोइ खोइ 6 लिटर 8 लिटरको रहेछ। भृकुटी चोक भन्छ। दृष्टिविहीन भन्नु खोजेको चाहिँ नेत्रविहीन अरे। बत्ती जडान काम भइरहेको। यो कलर चाहिँ मैले यो वालसँग म्याच गर्नलाई लिएर आएको, त्यही भएर। नेपालको मौसम पनि विचित्रको छ हौ। कोही बेला चाहिँ घामै मात्रै लाग्छ, कोही बेला चाहिँ पानी मात्रै पर्छ। रातभरि आज चाहिँ पानी मात्रै पर्यो, दिउँसो पनि पानी पर्यो, रातभरि पानी, यस्तो छ क्या आज दमकको मौसम। आफै जान्छु पो भन्छ। ल सोरिकाले चाहिँ म यहाँ पुऱ्याउनु आएको छु है। आफै जान्छु भन्यो, त्यही पनि क्लास 7 चाहिँ म गइदिन्छु। कान्छालाई चाहिँ क्लास 7 पुऱ्याउनु पर्दैन नि त, यो चाहिँ अलिक सानो छ, अरूलाई चाहिँ क्लास 7 पुऱ्याउनु पर्छ। ल बाई बाई सोरिका, ल भरे आमा आउनुहुन्छ ल लिन। सोरिकाले चाहिँ क्लास 7 पुऱ्याइदिएर अब म फर्कँदैछु है। अहिले चाहिँ म चाहिँ यहाँनिर दमकको जेबी लाइन भन्छ क्या, जेबी बजार। यहाँ चाहिँ बुधबार लाग्छ। यहाँ चाहिँ सस्तो पाइन्छ क्या, जस्तो त्यो झुन्डाको टी सर्टहरू छ नि लेडिजको, हो त्यो 250-300मा पाइन्छ। अनि जिन्स प्यान्टहरू मजाको हुन्छ है। यो चाहिँ विदेशतिरकोहरू है, चलाएर अब उनीहरूले चाहिँ धुनु नसकेर, धुनु चाहिँ अब कति विदेशमा त पानीहरूको महँगो छ नि त, त्यो चाहिँ यिनीहरूले बेच्छ, त्यो बेचेर चाहिँ यहाँनिर ल्याउँछ क्या। यहाँ चाहिँ 1000 रुपियाँतिर पाइन्छ त्यो जिन्स प्यान्टहरू। अनि कुनै मेसिनमा सिलाउँदा सिलाउँदै त्यो यो फाट्छ होइन, मतलब धागो बाङ्गो टिङ्गो जान्छ, हौ तिनीहरू चाहिँ पाइन्छ क्या यहाँनिर। त्यो चाहिँ कम्पनीले बजारमा भित्राउँदैन नि त। अनि यसको पनि भ्लग चाहिन्छ भने भन्नुहोस् साथीहरू, म अर्को बुधबार आएर यहाँनिर भ्लग गरिदिनेछु है। तर कमेन्ट चाहिँ गर्नु पऱ्यो है त। यहाँ यो डिस्प्ले अहिले ठिक छ होइन। 4-5 महिना अगाडि चाहिँ यो डिस्प्ले झिरिरिरी भएको थियो अरे क्या बहिनीको। यो कुरो कसलाई थाहा छ कसलाई थाहा छैन है, तर मैले चाहिँ फिल गरेको छु क्या। मेरो घरको सोनी एलइडी टिभी पनि यस्तै झिरिरी भएको थियो, अनि पुरै कालो हुने होइन।
कस्तो नि पुरा झ्याप्पै अन्धकारै पो भएको थियो त।
अनि मैले पनि हौ त्यो चाहिँ टिभी चाहिँ लगभग झन्डै 1 वर्षै चलाइनँ होला क्या, त्यत्तिकै राखेँ, केटाकेटीहरूलाई युट्युब मात्रै हेर्नु दिन्थेँ। अनि बहिनीको पनि सेम त्यही प्रब्लम भएको रहेछ क्या, पुरा कालो हुँदैछ। अनि कति महिना जस्तो अगाडि अरे बहिनी यो कुरा?
4-5 महिना भयो नचलाएको क्या, यो यत्तिकै छोडिदिएको, पैसा नभएर डिस्प्ले चेन्ज नगरेको क्या।
4-5 महिना नभएर नचलाएको, यत्तिकै छोडिदिएको होइन। 4-5 महिना गर्दाखेरि चाहिँ एकदम फेरि फिट एन्ड फाइन छ क्या। यस्तो हुन्छ, यो म चाहिँ पत्याउँछु क्या, किनकि मेरै भएको छ नि त, त्यो कारणले गर्दाखेरि। अनि त्यो एउटा मेसेजको लागि मैले चाहिँ यो भिडियो बनाएको है त। तर बहिनीले चाहिँ 4-5 महिनापछि उनै बिर्सेछ क्या, प्याटर्नै बिर्सेछ। अनि अब यसलाई चाहिँ अब ब्रेक गर्नुपर्ने छ। हुन्छ यो काम पनि अनलक। ल बिहानको चाहिँ अब नास्ता खाना गर्दैछौँ है त, भोक लागेर। बुढीले त मभन्दा धेरै खाने भएको छ। यहाँ त बुढी, हाम्रो बहिनी पनि स्टिकर केमा लाउने स्टिकर,
मेरो माथि यत्रो स्टिकर लाउनु मैले त झन् लगाइदिने भनेको छ नि, त्यत्तिकै लाउनु भयो त यो अनुहार।
केमा लाउने स्टिकर बहिनी, अनुहारमा? ए ल ल, यहाँ चाहिँ हामी कान्छाको टिफिन लिएर जाँदैछौँ है। अब यहाँ चाहिँ हामी कहाँ आएको छौँ भन्दाखेरि चाहिँ जेलेबीमा ल्याएर ठ्याक्क अहिले चाहिँ हामी टिफिनको लागि आएको छौँ है। नानीहरूको अब ठ्याक्क अहिले 12:45 है, सानो प्राइमेरीहरूको चाहिँ अब टिफिन हुने बेला भयो यो। अब कान्छा आउँछ, ऊ आउँदो रहेछ त्यहाँनिर, हाम्रो छोरो आउँदो रहेछ त्यहाँनिर, टेका ट्याक्का ट्याक्का ट्याक्का। त्यसले आमालाई देखेन, मलाई मात्रै देख्यो। है छोरो, म त केही टिफिन ल्याइनँ त।
ल
हँ, के गर्नु अब, टिफिन ल्याइनँ त।
के गर्ने? घर पठाउने हो, घर पठाउने हो।
हँ, कसले पठाउनु घर?
किन टिफिन नल्याएको?
बिर्सेँ नि त, टिफिन ल्याउनु बिर्सेँ छोरा मैले, के गरौँ अब? हँ
म घरमा खान्छु ल, घरमा खान्छु ल।
हँ, घर जाउँ, घरमा गएर खाने? ओ को आएको छ हेर, आमा, आमादेखि आमाले टिफिन ल्याउनु भएको छ है। ल ल जमिन आइज। बेलाको यस्तो टन्टलापुर घाम, कोही बेलाको पानी है। चाहिँ सिनियरहरूले खेल्दैछ बास्केटबल है। त्यहाँ इँटा उठाएको है, अब हात सफा गर्नु पर्यो। त्यता गुस्टाङ खोइ खोइ। ओके, यो चाहिँ क्यान्टिन हल है। अनि यहाँ चाहिँ नयाँ क्यान्टिन बनिँदैछ है। अब 2-3 महिनाभित्रमा चाहिँ नयाँ क्यान्टिन यहाँ रेडी हुन्छ। अनि यो हल चाहिँ सबै पुरै भत्काउँदैछ। सिद्धार्थमा नि यति धेरै स्टुडेन्ट छ नि है, यो ब्रेक पनि टिफिन पनि 15-15 मिनटमा गर्नुपर्दछ क्या। अहिले भनेको लगभग 5सम्म छ, अब 7, 8, 10 को हुन्छ यस पछाडि। ल ल, मैले चाहिँ बटुका मात्रै ल्याएँ, चम्ची बिर्सेँ, अब फेरि लिनु जान्छु।
A few moments later.
यो चाहिँ मैले सहयोगार्थ है, अपाङ्ग नेत्रहीन के भन्छ, नेत्रहीन दृष्टिविहीनकोबाट चाहिँ यसो सहयोगार्थ चाहिँ मैले 140को चिया रङ 100को धुप।
दृष्टिविहीन। नेत्रहीन भन्नुहुन्छ। यति भिडियो नेत्रहीन भन्नु।
कस्तो सम्झे सम्झे क्या, के भन्नु के भन्नु, दृष्टिविहीन होइन, दृष्टिविहीन, दृष्टिविहीन भन्नु खोजेको चाहिँ नेत्रविहीन अरे बाट चाहिँ यो लिएँ यहाँ र हाँस न अलिक मजाले।
नेत्रहीन भन्नुहुन्छ नि। आई
सम्झे क्या पहिला के भन्नु के भन्नु है, सम्झे के पो भन्छ के भन्छ है, इङ्ग्लिसमा नि सम्झे भएन, अनि नेत्रहीन अरे बाट यो चाहिँ मैले है यसो सहयोग गरेँ। उहाँहरू राईहरू नै हुनुहुँदो रहेछ सोलुखुम्बुको। अनि आज काठमाडौँ जानुपर्ने अरे।
Mister Bean, Mister Bean.
आयो म चाहिँ नेत्रहीन भन्दा जीवन भाइ चाहिँ मिस्टर बिन सुन्ने अरे।
होइन, मैले चाहिँ साँच्ची मिस्टर बिनै सुनेको थिएँ। अनि भरे एकछिनमा फेरि दाइले एक्सप्लेन गर्नुभयो नि नेत्रहीन भन्यो भनेर, अनि मात्रै बुझेको क्या त्यतिखेर।
के को मिस्टर भनेर होइन,
ऊ त्यहाँ ऊ
होइन,
मेरो पेज नै
आए।
दाइले चाहिँ त्यतिखेर रेला गर्नुभएको होला मिस्टर बिन भन्दै।
निक्लिगएछ क्या कता अब। न मेरो त्यति राम्रो पेज छैन।
मैले सोचिरहेको क्या।
म चाहिँ वडा कार्यालय आएकै छु है। यहाँ घरबाल सम्झौताको लागि चाहिँ एउटा बनाउनु पर्ने छ नि त। अनि घरि के घरि के पुग्दैन, घरि के पुग्दैन, अनि एउटा चाहिँ फाइलै लिएर गएको छु। यतिको जतिकोले चाहिँ मेरो सटर ल्याउनु पर्ने हो है। यो कलर निस्किने त्योभन्दा अलिकति एक स्टेप।
गाडा बनाऊँ।
ल आज म चाहिँ यहाँ जयजीकोमा आएको छु है। पहिला पनि उहाँकैबाट मैले रङहरू लगाएको थिएँ, अहिलेको यो दोकानको सटर पनि उहाँकैबाट रङ लगाउन गइरहेको छु। 4-4 लिटर 8 लिटरको रहेछ। अनि यो चाहिँ मैले स्काई ब्लू खालको लगाउनु खोजेको छु। कोड चाहिँ 74080 कति पो आयो,
7409।
7409 8, एटै जस्तो लाग्छ।
ए 8 पो बनायौँ त हामीले।
गर्दा एसियन पेन्ट चाहिँ नम्बर 1 हो नि त, एकदम मलाई ट्रस्ट लाग्छ क्या जेमा पनि। अनि त्यो भएर मैले अरू रङ छोडेर यही मैले खोजेको। अनि त्यो पनि अब राम्रो सरकोमै आएको। और्गेन राई लेखिदिनुहोस् न। यस्तोमा अब हामी रङ थप्ने रहेछौँ है यहाँनिर।
घिउ चाहिन्छ?
यस्तरी झर्दैछ होला यहाँनिर, ठ्याक्क झऱ्यो, भइसकेछ है। अब एउटामा, अब अर्कोलाई छ,
क्यान पनि गरेको।
त्यो छ, अब यहाँ घोलिँदैछ। तपाईँ हिँड्नु न, मेरो त बाइक छ।
म ठ्याक्कै अगाडि रोक्छु ल।
ल हुन्छ दाइ। ल मैले रङ यहाँनिर सिटीमा लगाइदिएँ, अब म चाहिँ अनि बाइकमा जाँदैछु। यो रङको लागि चाहिँ म मेरो साथीको है, जयाजीको, जय बोहरा साथीको पसलबाट सधैँ लान्छु नि त। यो चाहिँ के भन्छ यसलाई, भृकुटी चोक भन्छ, लाइफलाइन अलिकति माथिल्लोपट्टि छ, यहीँबाट लाने गरेको छु नि त।
A few moments later.
Rabi भाइ को आयो यहाँनिर, हेर है रवि भाइ, रवि भाइ हेर यहाँनिर, ल हेर।
को आएको छ?
उर्गेन दाइले मलाई बिर्सिनु भयो दादा गएपछि, अनि म आफै सम्झेर आएँ।
होइन होइन, मैले बिर्सेको छैन भाइलाई, कहाँ बिर्सिनु? अनि मेरो मनमुटुमा छौ भाइ, अनि कसरी बिर्सिनु सक्छु मैले मेरो भाइलाई?
अनि किन दाइ पसिनै पसिना जस्तो लाग्यो
म चाहिँ अलि भर्खर पिरो चटपटे खाएको कि त्यही भएर।
दाइ? मेरो हाँसेको फेरि उयो होला नि, थमेल
अलि नजिक
के चाहिँ
आउला नि।
आउँदैन आजभोलि थम्बनेलमा त्यस्तो मैले उयो दिँदै छुइनँ क्या। अन्त थम्बनेल बन्नु कति समय लाग्छ नि त, अनि सर्ट इजी इजी ट्याक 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 गरेर जस्तो हुन्छ त्यस्तै लगाइदिन्छु।
आज दाइसँग सानो कुरो गर्न आएको क्यामेरा।
ओके ठिक छ, के छ गरौँ न। अनि मेरो रङ यहाँनिर यसरी चल्दैछ है, यहाँनिर एसियन पेन्ट्सको। यो चाहिँ अलिकति हल्का गरिकन खतरा खना लाग्छ है, थोरैमा पनि गनबाट हान्दैछ यहाँनिर हाम्रो दाइले। दाइको फेरि विदेशको 17 वर्षको दाइ एक्सपिरियन्स होइन तपाईँको त? यसरी यहाँ चाहिँ काम धमाधम चल्दैछ है। अब यो सक्नु बित्तिकै अब यता हान्ने, यो सटर हान्ने। अनि यो कलर चाहिँ मैले यो वालसँग म्याच गर्नलाई लिएर आएको हो क्या, उज्यालो उज्यालै छ नि त, त्यो कारणले गर्दाखेरि उज्यालो आओस् भन्नुको लागि हो। कस्तो लाग्यो कलर भाइ?
एकदम दामी हो दाजु।
दामी लाग्यो? ओके ल ल है, दमक बजारमा नि हाम्रो काम अब यहाँ के अरे बत्ती जडान काम भइरहेको छ। अब यहाँ दमक हाम्रो बजार हाम्रो क्षेत्र पनि अब झलमल्ल बल्ने पऱ्यो रात्रिकालीनमा। यो चाहिँ पशुपति मन्दिर अगाडि भयो होइन, यता देखिएको चाहिँ मेरो घर भयो है। अब मेरो घर अगाडि पनि झलमल्ल बत्ती बल्छ। आन्टी सन्चै हुनुहुन्छ? ओके ल ल, अहिले चाहिँ म अर्नल फिटनेस आएको छु है। अब आज चाहिँ मेरो सोल्जरको हुनेछ र मलाई यसमा साथ दिनेछ पारस भाइले। सटरको रङ अब यस्तो आयो है, यो पनि अलिअलि छ। अब साइनिङ पुरा आयो, राम्रो आयो। यो चाहिँ मैले सबै एसियनको लिएको थिएँ नि त पेन्ट्स।
यो भित्रको लागि बनाउँ भनेको पुगेन भाइ, पुगेन नि,
पुगेन? कति भित्रको जति पुगेन?
एक जति पुगेन नि।
हुन्छ ठिकै छ, 1 लिटर जतिले। ओके ल, सबै कलर यस्तो भएको छ है। अब भोलि एकपल्ट फेरि फाइनल थोरै सेतो सेतोमा हान्नुपर्छ होला।
यो सेतोमा भनिदिएको नि त, ल यहाँ नजिकमा पठाइदिन्छु कि।
ल
लु यो चाबी यहाँ छ दाजु, बन्द गर्नु होइन।
ए अँ
एउटा कहाँको पाङ्ग्रा एउटा झुन्सेको छ, हामी बाहिरबाट तानिदिन्छौँ।
ए ओके,
यो पसल
कहाँ कहाँको यहाँको चाबी? ए ए ल ल, यहाँको चाबी रहेछ, गन यहीँ रहेछ।
यो लगाइदिन खोजेको जान्दै जान्दिनँ मैले पनि, यहाँ छ चाबी।
कुन चाहिँ? ए हुन्छ हुन्छ, म लगाइदिन्छु ल, अहिले केही छैन।
यो तार पनि मैले लिएर गएँ,
ल ल हुन्छ हुन्छ हुन्छ, ल ल ल ल ल ल ल ल हुन्छ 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 ल।
गएर हात खुट्टा धुनु पऱ्यो, कपडै धुनुपर्ने भयो।
त्यो साइनिङ आयो, दामी आयो भने जस्तो। जस दाइ चाहिँ हाम्रो दाइ चाहिँ एकदम पेन्टिङमा चाहिँ बाघै रहेछ, मैले माने।
अर्को हाम्रो भाइले पो बिगारेछ है।
त्यो भाइ चाहिँ मा त्यो भाइले चाहिँ काममा नराख्नु। ओके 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 भाइ, ल ल ल ल, बाहिर पनि जानु है। अब दमक पुनः फेरि झिलिमिली हुँदैछ, बत्तीहरू त्यहाँ लाग्दैछ नि त ट्याक्क यस्तो जस्तो सोलरको बत्ती जस्तो है। त्यहाँदेखि अनि अब यस्तो झिलिमिली हुन्छ, अब दसैँमा त झिलिमिली हुन्छ नि होइन। त्यो भिडियो पनि म राख्नेछु है त अब। र यति भन्दै मेरो भिडियो यहीँ बन्द गर्न चाहेँ। Thank you very much.